कोशी प्रदेशको औद्योगिक कोरिडोर र सुनसरी जिल्लाको आर्थिक मेरुदण्डका रूपमा स्थापित दुहबी नगरपालिका केवल उद्योग र कारखानाहरूको कंक्रिट सहर मात्र होइन, यो त रैथाने माटो, अदम्य साहस र पसिनाको एउटा जीवन्त सङ्गम पनि हो। दुहबीको यो पवित्र माटोलाई सिंचित गर्न प्रकृतिले आफ्नै वरदान सुम्पिएको छ। नगरपालिकाको छाती चिर्दै बहने बोडी खोला, टेङ्ग्रा खोला र धनुषा खोला जस्ता जलस्रोतहरूले यहाँको कृषि भूमिलाई सधैँ नवजीवन प्रदान गरिरहेका छन्। यी नदी र खोल्साहरूको जलाधार क्षेत्रका कारण यहाँको भूमि खेतीपातीका लागि अत्यन्तै उर्वर, विशिष्ट र जैविक विविधताले पूर्ण मानिन्छ। माटोको सुगन्धभित्र आफ्नो अस्तित्व र समृद्धि खोज्ने क्रममा दुहबी नगरपालिकाले अब परम्परागत शैलीलाई विस्थापन गर्दै प्रविधि मैत्री कृषिलाई नयाँ उचाइमा पुर्याएको छ। औद्योगिक केन्द्रको सामिप्य हुनुको लाभ उठाउँदै कृषि उत्पादनलाई सिधै बजार र उद्योगसँग जोड्ने प्रचुर सम्भावनाहरू यहाँभित्र प्रस्फुटित भइरहेका छन्। यिनै सरकारी योजना र अनुदानको छहारीमा रहेर आफ्नो भाग्य रेखा बदल्ने एक अटल सारथी हुन् दुहबी नगरपालिका वडा नम्बर 10 का 23 वर्षीय युवा नयन कुमार चन्द्रवंशी, जो आज सिङ्गो गाउँमा बारीवालाको एक सम्मानित पहिचानले सुवासित छन्। नयन कुमार चन्द्रवंशी उमेरले मात्र 24 वर्षका भए, तर उनको चेतना र अनुभव निकै परिपक्व छ।
स्टार्टिङमा त सुरुमा म 2 वर्ष मलेसिया पनि बसेको, अनि 2 वर्ष मलेसिया बसेर त्यहाँ काम गर्न नसकेर दुःख पाएर फेरि नेपाल आएँ म। नेपालमा पनि भने जस्तो काम पाइरहेको थिइनँ मैले। कहिले बेल्चा हान्न जाने, कहिले नाला सफा गर्न जाने, त्यस्तो काम पनि गरियो। अनि मलाई यो दुहबी नगरपालिकाको त्यो के भन्छ रोजगार मेलामा कृषि शाखाको त्यहाँ स्टल रहेछ, अनि त्यहाँ मैले अनिल सरसँग भेटेँ, अनि साथसाथै दिवेश चौधरी सरसँग भेटेँ नगरपालिकाको। अनि त्यहाँ भेटेपछि मलाई यो व्यवसाय गर्ने इच्छा भयो, त्यहाँ व्यवसाय गर्ने अनि कृषि पेसामा लाग्ने भन्ने मलाई जोस जाग्यो। अनि म कृषि पेसामा मलाई नगरपालिकाले धेरै सपोर्ट गर्नुभयो, कृषि सम्बन्धी तालिम दिनुभयो नगरपालिकाले, अनि उद्यम सम्बन्धी तालिम पाएँ मैले, बिजनेस प्लान तालिम पाएँ मैले। त्यो तालिम पाइसकेपछि रोजगार अब बजारको अभाव छ छैन भन्ने कुरा त्यो बिजनेस प्लानले देखाउँदो रहेछ कि त्यो पनि एउटा मेरो बिजनेस प्लानले पनि धेरै राम्रो काम गर्यो। जस्तै कुनै कुनै व्यवसायमा जस्तै मान्छेको अनुहारमा दाग लागेको छ भने ऐनाले देखाउँछ, त्यस्तै कुनै पनि व्यवसाय गर्दाखेरि बिजनेस प्लानले छर्लङ्ग देखाउँछ यो व्यवसाय मेरो घाटा छ कि नाफा छ भन्ने कुरा मैले त्यहाँबाट पनि मैले एकदम पुरा प्रष्ट भयो क्या, त्यहाँबाट प्रष्ट भयो। साथसाथै अनि त्यहाँदेखि म आएर मैले धनियाँ खेतीबाट स्टार्ट गरेँ। धनियाँ खेती स्टार्ट गर्दाखेरि तपाईँको लगभग 10 धुर धनियाँ लगाएको थिएँ मैले, 7-8 हजारको धनियाँ बेचेँ। ए हो, यसो गर्दा त झन् राम्रो हुन्छ भन्ने त्यस्तो मलाई एकदम इच्छा जाग्दै गयो। अनि मैले नगरपालिकामा जुट्दै गएँ, अनि त्यहाँबाट मलाई सपोर्ट सल्लाह सुझाव मैले पाउँदै गएँ र अहिले म हाल चाहिँ 3 बिघा तरकारी बाली गर्छु।
विगत 3 वर्षदेखि जब उनले नगरपालिकाबाट कृषि सम्बन्धी आधुनिक तालिम र वैज्ञानिक ज्ञानहरू प्राप्त गरे, माटोको उपचार कसरी गर्ने, कुन समयमा मल र औषधिको सन्तुलन मिलाउने र बालीलाई प्राकृतिक प्रकोप एवं किराहरूबाट कसरी जोगाउने भन्ने प्राविधिक चेतना पाए, तब उनको यो कृषि व्यवसायमा एउटा अभूतपूर्व रूपान्तरण आयो। आज त्यही मेहनतको परिणाम स्वरूप उनले 32 लाख रुपैयाँ बराबरको करिब 2 बिघा जग्गा आफ्नो निजी नाममा किन्न सफल भएका छन्। थप 14 कट्ठा जग्गा लिजमा लिएर वार्षिक रूपमा लाखौँ रुपैयाँ घरमै बसेर आर्जन गरिरहेका छन्। नयनले कृषि व्यवसायलाई अझ उन्नत बनाउन पालिकाको समन्वयमा कृषि ज्ञान केन्द्र मार्फत 1 लाख रुपैयाँ र तरकारी खेती प्रवर्धन कार्यक्रम मार्फत 95,000 रुपैयाँ बराबरको आधुनिक कृषि सामग्रीहरू प्राप्त गरे। उनको यो अद्भुत लगनशीलता देखेर दुहबी नगरपालिकाले उनलाई स्विजरल्यान्ड सरकारको उद्यमशीलता तथा व्यावसायिक योजना तालिमको अवसर मात्र दिलाएन, स्विस सरकारबाट 50,000 रुपैयाँ बराबरको विशेष आर्थिक अनुदान समेत उपलब्ध गरायो। माटोप्रतिको यो विश्वास दुहबीका कुना कुनामा फैलिएको छ। दुहबी नगरपालिकाकै सहयोग र अनुदानको जगमा उभिएर महिला सशक्तिकरण र आत्मनिर्भरताको नयाँ इतिहास लेख्ने अर्की साहसी पात्र हुन् देवान लघु उद्यम कृषि फर्मकी सञ्चालक गुनिया देवी थरुनी।
खुसी लागली आ उटा हमे आमदनी आरो बढ़ाए भी सक्छन् उनीहरू लगा के। क्या हम एकटा कोला खाली हेती तऽ हमरा तऽ ट्रैक्टर बोलावे नहीं पड़ती, ट्रैक्टर बोलावे नहीं पड़ती। और जन हमरा सिके भेट छी नहीं, हमर सिया के एकदम मुश्किल से बड़का जन तो छोरी ज्वाइँ के एते उ करे के आके ओकरा से खर्च। आ क्या हम मुर्गा फार्म चलत छिन अखने, या पहिला हम कुछो नहीं करहेन, हल्का फल्का बाड़ी खेती करहेन, बस हाना से गुजर करहेन। साल के तऽ बेसी हो कम हो जेनिंग हेली सर जेरिंग की अंदाज तो यो हम साल के हमरा 4 लाख हम उ करेले छन्, मुर्गा से, सब्जी से, माछा से, या उतना हेतै तऽ बेसी हेतै, हमरा से बेसी नहीं उ करे छन्। अनुमान हमर से खर्चा वर्चा काटे के हम 4 लाख हम बैलेंस करेले छन्।
सुरुमा मात्र 2 कट्ठा जग्गाबाट यात्रा थालेकी थरुनीले आज 61 लाख रुपैयाँ बराबरको 5 कट्ठा जग्गा थप आर्जन गरेर कृषिको सामर्थ्यलाई प्रमाणित गरिदिएकी छिन्। दुहबी नगरपालिकाबाट अनुदान स्वरूप प्राप्त मिनी टिलर र आधुनिक कृषि औजारहरूले उनको श्रमलाई प्रविधिमा बदलेको छ, जसले खेतीलाई अझ बढी मर्यादित र सहज बनाएको छ। स्थानीय सरकारले किसानहरूलाई उद्यमी र स्वावलम्बी बनाउन प्रत्येक वर्ष लाखौं रुपैयाँ अनुदान, आधुनिक तालिम र विशेष बजेटको व्यवस्था गर्दै आएको छ। यसैको जीवन्त उदाहरण हुन् वडा नम्बर 12 गेलाहबारीका किसान महेन्द्र मेहता। कृषि पेसालाई आफ्नो जीवनको मन्त्र बनाएका मेहताले 2 बिघा जग्गामा टमाटर, खोर्सानी, काँक्रा र घिरौला जस्ता तरकारीहरूको व्यावसायिक खेती गरेर आफ्नो बलियो घर मात्र निर्माण गरेनन्, बरु आफ्ना छोराछोरीलाई विराटनगर जस्तो सहरको प्रतिष्ठित कलेजमा उच्च शिक्षा दिलाउन समेत सफल भए।
अखनी छै हमरा सब ई तरकारी खेती करिके अपनेके 1 बीघा 1.5 बीघा करलियै, हँ, तऽ ओहिमे से हमरा आरके वर्षके आमदनी बढ़िआँ छै। ओहिमे जे अहाँके घेरौला रोपै छियै, टमाटर, अहाँके ईसब मरचाइ, बोरी, कद्दू, हँ, अहाँके ओलो कनि लगेने छियै। ओतहिसँ नगरपालिकासँ देने रहै बीउ, ओतहिसँ उएह सब रूल लगेने छी। बढ़िआँ वर्षक आमदनी यऽ, ओहिसँ बढ़िआँ उपलब्ध भेल हमरा सबके तऽ बाल बच्चा पढ़बै छी, घर दुआर बनेलहुँ, हँ, तऽ ई सबमे एखनी बढ़िआँ यऽ। सरकार जे छै एक दूटा आओर चीजमे ध्यान जे छै, मल या बीउके कनि अभाव छै एहिठाम। मल या बीउ जे सही टाइममे जे सरकार देतै हमरा सबके तऽ बढ़िआँ, आओर जे छै बाड़ी कृषिमे हमरा सब बढ़िआँ आओर फायदा लए सकै छियै। वार्षिक आमदनी सर हमरा आरके मोटा मोटी जे राखू जे 1 बीघामे मोटा मोटी काटि खोटिके अहाँके जे राखू 4 लाखके, 4-5के बीचमे हमरा आरके भए जाइ सब काटि खोटिके।
हामीले अनुगमनको क्रममा सोही गेलाबारी वडा नम्बर 12 मा एक अत्यन्तै युवा र ऊर्जावान 20 वर्षीय युवालाई भेट्यौँ। कलिलो उमेरमै कृषिको गहिराई बुझेका यी युवा हुन् नवीन कुमार मेहता। सिङ्गो गेलाबारी गाउँको हरेक मुखमा आज नवीनको सङ्घर्ष, दूरदर्शिता र व्यावसायिक कौशलको गाथा सुन्न पाइन्छ। नवीन पनि दुहबी नगरपालिकाको कृषि शाखाबाट प्रशिक्षित र अनुदान प्राप्त गरी आधुनिक कृषिमा होमिएका युवा हुन्।
लगभग 2.5-3 बिघा खेती छ यहाँ। 3 बिघामा 2 बिघा मकै छ, 1-1.5 बिघा तरकारी खेती छ। प्लस नगरपालिकाबाट अनुदान खाइरहेको छु, अनि कृषि ज्ञान केन्द्रबाट पनि छ। 2-3 ठाउँबाट सानो सानो अनुदान खाएको छु। म त मेरो मम्मी बुवा पहिलादेखि नै कृषिमै छ, अनि आफू पनि कृषिमै लाग्ने, अनि अर्काको विदेश किन जाने, अर्काको देश किन जाने, त्यही भएर।
देखू, तरकारी खेती जखन फायदा तऽ अखनी कहै छै व्यापारोमे नहि छै। सबसँ बड़का बात छै अहाँ जतेक खटबै ओहि अनुसारसँ अहाँ फायदा करबै, ओहिसँ बेसी तऽ नहि कर सकबै। अहाँ खटबे नहि लगा देबै, अहाँ मेहनते नहि करलियै तऽ अहाँ केना कऽ अथी करबै, तरकारी खेतीसँ उपलब्धि लेबै। देखू, ई खेती किसानी करि कऽ हैया अखनी एक तल्लाके घरो बनेलियै यऽ, नहि किछो तऽ अखनी सब मिला कऽ अखनी 10-15 लाखके घर बनल छै, आओर चौकवा कनि 10 धूर जमीनो लेलियै यऽ।
आज यस क्षेत्रकै सबैभन्दा विशाल र वैज्ञानिक कृषि फर्म नवीनकै नेतृत्वमा सञ्चालन भइरहेको छ। नवीनको फर्ममा उब्जिएको कृषि उपज केवल स्थानीय बजारमा मात्र सीमित छैन। ट्रकका ट्रक लोड भएर मोरङ जिल्ला बाहिर र छिमेकी राष्ट्र भारतसम्म निर्यात भइरहेको भव्य दृश्यले हाम्रो राष्ट्रिय गौरवलाई थप उच्च बनाएको छ। यदि राज्यले समयमै मल, बिउ र बजारको सुनिश्चितता गरिदिने हो भने नेपाली किसानले संसार बदल्न सक्छन्। एकीकृत कृषि तथा पशुपालन फर्म मार्फत उनले हालै मात्र पनि नगरपालिकाबाट 1,50,000 रुपैयाँको प्रोत्साहन अनुदान प्राप्त गरेका छन्, जसले उनको हौसलालाई थप मजबुत बनाएको छ। कृषिको यो महाअभियानलाई सफल बनाउन दुहबी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष खड्ग नारायण उराव निरन्तर कृषकहरूको पक्षमा उभिएका छन्।
मोटरहरू हामीले त्यहाँ नगरपालिकाले व्यवस्थापन गर्यो। त्यसपछि त्यहाँको प्राविधिकहरू यहाँबाट चाहिँ लगेर त्यो खालको चाहिँ प्रशिक्षणहरू गराइयो। यी थुप्रै सुविधाहरू गराएर त्यहाँको किसानहरूले चाहिँ बढीभन्दा बढी चाहिँ उनीहरू यो मकै खेती लगाएर चाहिँ उनीहरू आफ्नो आय आर्जनमा वृद्धि गर्ने त्यो अवसरहरू प्राप्त गर्यो। र सँगसँगै अब वार्डले पनि त्यो कुराले चाहिँ हामीले एउटा बजेट मार्फत अझ चाहिँ किसान चाहिँ बलियो होस्, किसानहरूको चाहिँ जीवनस्तरमा वृद्धि होस् भनेर हामीले पनि वार्डले पनि आफ्नो बजेटमा के अरे रकम विनियोजन गरेर कृषि क्षेत्रलाई बढीभन्दा बढी प्राथमिकतामा राखेर हामीले पनि त्यो कामहरू गर्दै आएका छौँ। र विगतको दिनमा हामीले जस्तै त्यहाँबाट हामीले बोरिङ हामीले किसानहरूलाई सके, हामी अब बजेट त हामीसँग थोरै छ, त्यो बजेटभित्र रहेर हामीले कामहरू गरायौँ। केही किसानहरूलाई हामीले समूह मार्फत समूह बनाएर हामीले किसानहरूलाई बोरिङ गरायौँ अनि उहाँहरूले त्यो सिँचाइ मार्फत मकै खेती गर्न सजिलो भयो। हामीले तपाईँलाई मकैको बिउहरू हामीले बाँड्यौँ होइन। र अब आउने योजनामा चाहिँ यसपालि अब त्यहाँ किसानहरूको थुप्रै मागहरू छ त्यहाँ, यसपालि हामी मोटरहरू पनि दिने किसानलाई खेती गर्नको लागि भन्ने त्यो योजनाहरू हामी बनाउन हामी तयार छौँ। र मल खादको हिसाबमा हामीले यो मल, रासायनिक मलहरूदेखि लिएर अब यो कम्पोस्ट मलहरूको कुराहरू पनि उठिरहेछ। हामी सबै किसानहरू चाहिँ मात्रै रासायनिक मलमा मात्रै किन निर्भर हुने, कमसेकम हामीले कम्पोस्ट मलहरू पनि प्रयोग गऱ्यौँ भने त्यसबाट पनि हामीले हाम्रो स्वास्थ्यलाई पनि बढी एउटा स्वास्थ्यकर बनाउनको लागि पनि हामीले त्यो खालको मलहरू प्रयोग गर्दाखेरि कमसेकम करेसा बारीहरूमा त्यस्तो खालको सागसब्जीहरू बनाएर खायौँ भने हामीले हाम्रो स्वास्थ्यलाई पनि राख्न सक्छौँ र हामीले आर्थिक बचत पनि गर्न सक्छौँ। किनभने मान्छेले रासायनिक मल खादहरू प्रयोग गरेर उनीहरू बढी अहिलेको यो थुप्रै यो के अरे यो घातक रोगहरू लाग्ने सम्भावनाहरू बढेको कारणले गर्दाखेरि केही कमाएको, केही आर्जन गरेको सम्पत्तिहरू उनीहरूको आर्थिक रूपमा पनि बिरामी भइसक्यो, ठुलो क्षति हुने भएको हुँदाखेरि कमसेकम हामीले त्यो खालको सन्देशहरू पनि किसानहरूलाई दिएका छौँ। कमसेकम तपाईँ हामीले खानेकुराहरूमा विशुद्ध हामीले चाहिँ अर्ग्यानिक खानेकुराहरू खानुपर्छ भन्ने सन्देश पनि हामीले कृषक साथीहरूलाई पनि त्यो खालको वातावरण र त्यो खालको सन्देशहरू पनि हामी दिइरहेछौँ।
अर्का पाका किसान गङ्गा प्रसाद मेहता, जसले कृषि पेसाकै कमाइबाट आफ्ना 3वटा छोराछोरीलाई स्नातक तहसम्म पढाएर समाजमा स्थापित गराए। उनी आफ्नो पेसाप्रति गर्व गर्छन्, तर भौतिक पूर्वाधारको अभाव र प्राविधिक कठिनाइले गर्दा वर्षाको समयमा खेती गर्न र कृषि उपज बजारसम्म पुर्याउन भोग्नु परेको शास्तिले उनको मन अमिलो बनाएको छ।
अब दोसराके काम करै जेबै तऽ अहाँके 8 घण्टा खटायत, ओहिठिन अहाँके 600 700 800 टाका रोजी देत, बहुत देत। आ किसानी खेती एक कए लेलाके बाद एक बेर लगेलाके बाद 6 महीनासँ आमदनी लैत रहबै। हमर वेद गछदार जे आबि कऽ तऽ पुल देलक यऽ, उद्घाटन कए कऽ ओहि पुलके बना कऽ गेलै से घुरि कऽ देखऽ नहि एलै जे हमर पुल तैयारी भेलै या नहि भेलै, ओहिठिनके किसानके की फायदा छै नहि छै, ई बात अखन तक घुरि कऽ नहि एलै देखै लए। जे हमरा आर कहिए पक्की पुल दए दियौ नहि झुलंगे पुल। अखनी हमरा एते दिक्कत छै एहिठिन किसानी करैके लागि जे गाड़ी जे कृषक एतै तऽ अखनी 5-6 किलोमीटर घुरि कऽ हेबै देखे एना कऽ घुरि कऽ तब एतै एहि खेतमे।
खेत र बजारको बीचमा बग्ने नदीका कारण किसानहरूले आफ्नो उत्पादन ढुवानी गर्न नसकेको पीडालाई आत्मसात गर्दै दुहबी नगरपालिकाका नगर प्रमुख वेदनारायण गच्छदारले त्यहाँ एउटा झुलुङ्गे पुलको निर्माण त गरिदिए, तर पूर्वाधारको पूर्णता नहुँदा त्यसको वास्तविक लाभ किसानले पाउन सकेका छैनन्। पुलको पहुँच मार्गमा माटो र ग्राभेल नहालिँदा किसानहरू अझै पनि मिनी टिलर र कृषि सामग्रीहरू नदी पार गराउन विवश छन्। स्थानीय किसानहरूको एउटै माग छ, यदि सरकारले यो अधुरो कामलाई तत्काल सम्पन्न गरिदिने हो भने यहाँको उत्पादकत्व र किसानको उत्साह दोब्बर हुने थियो। किसानका यिनै भण्डारण र बजार व्यवस्थापनका समस्याहरूलाई सदाका लागि अन्त्य गर्न दुहबी नगरपालिकाले करिब 14 करोड रुपैयाँको विशाल लगानीमा एक अत्याधुनिक कोल्ड स्टोर शीत भण्डारको निर्माण गरेका छन्। बजारको अभावमा तरकारी कुहिएर जाने र बिग्रिने समस्याबाट किसानलाई मुक्त गरी उनीहरूको श्रमको सही मूल्य दिलाउने उद्देश्यका साथ कृषि शाखा प्रमुख अजय कुमार गौतम र उनको टोली थुप्रै नवीन योजनाहरू सहित क्रियाशील देखिन्छन्।
अर्को समग्र दुबी बजारका किसानहरूको उत्पादन चाहिँ लाई मूल्य श्रृङ्खलामा लिएर जानको लागि किसानको उत्पादन चाहिँ र जस्तो उत्पादन छ त्यस्तै उत्पादन बिक्री गर्नु पर्दाखेरि मूल्य कम आउने, कमसेकम त्यसलाई चाहिँ मूल्य श्रृङ्खलामा लिएर गएर त्यसबाट केही उत्पादन गरेर चाहिँ बिक्री गर्ने उद्देश्यले हामीले दुबी वार्ड नम्बर 10 मा चाहिँ कृषि प्रशोधन केन्द्र भनेर चाहिँ हामीले सुरुवात गऱ्यौँ है। सुरुवात गरिसके पछाडि त्यहाँ भवन भौतिक संरचनाहरू सबै कम्प्लिट भयो। त्यस पछाडि गएर मेसिनहरू पनि राख्ने कामहरू भइसकेको छ। अब मेसिनहरू राख्ने काममा मेसिनहरूमा चाहिँ हामीले एउटा तरकारी र फलफुलको वासिङ र वाक्सिङ, धुने पनि र त्यसलाई चाहिँ त्यो मैन लगाउँछ नि लामो समयसम्म ड्युरेबल होस् भनेर वासिङ र वाक्सिङ प्लान्ट एउटा। त्यस पछाडि गएर अहिलेको अत्याधुनिक तेल, तोरीबाट तेल बनाउने कोल्ड प्रेस मेसिन भन्छ, जो चाहिँ हामीले अन्यत्र मिलहरूमा पिस्दा चाहिँ तातै तेल आउँछ, त्यो फिल्टर पनि भएर आउँदैन, यो चाहिँ चिसो भएर आउने र कोल्ड प्रेस मेसिन भनेको अहिले नयाँ टेक्नोलोजी रहेछ, त्यो तोरी पेल्ने मेसिन। त्यस पछाडि गएर त्यो हम्मरिङ सिस्टमबाट मसला पिस्ने सम्पूर्ण कुरोहरू पिस्ने मेसिन पल्पलाइजर भन्छ त्यो। त्यस पछाडि गएर गहुँ चक्की आँटा, किनभने गहुँ पनि राम्रो यो क्षेत्रमा हुन्छ, चक्की आँटाको चाहिँ मेसिन राखेका छौँ। र अर्को त्यस साथसाथै पाँचौँ चाहिँ हामीले 5 किसिमको प्रोडक्टहरू एकैचोटि निस्किने मकैको मेसिन, जसबाट चाहिँ मकैको गाई बस्तुलाई खाने दाना, त्यसपछि च्याख्ला, त्यस पछाडि हामी मकैको चामल खान्छौँ, चामल, सुजी र कर्नफ्लोर मकैको आँटा, त्यो पनि पेल्ने मेसिन हामीले ल्याएर इस्टाब्लिस्ड गऱ्यौँ।
दुहबी नगरपालिकाले हालसम्म प्रदेश सरकारको समन्वय र आन्तरिक स्रोतबाट अनेकौं क्रान्तिकारी कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। तरकारी उत्पादन प्रवर्धन कार्यक्रम, मकै खेती प्रवर्धन कार्यक्रम, प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रम र जैविक जीवाणु मलको प्रयोगमा प्रोत्साहन जस्ता अभियानहरूले यहाँको माटोको स्वास्थ्य र उत्पादन दुवै सुधारेका छन्। 16वटा मिनी टिलर, 120वटा स्प्रेयर मेसिन, चैते धान प्रवर्धन र आधुनिक कृषि बजारको निर्माण जस्ता कार्यहरूले दुहबीलाई कृषिको नयाँ हबका रूपमा स्थापित गरिरहेका छन्। आकस्मिक बाली संरक्षण र स्थलगत घुम्ती तालिमले किसानलाई प्रविधिसँग जोड्ने काम निरन्तर गरिरहेको छ।
पहिला त 7 डेजको एउटा ट्रेनिङ नै दिन्छु। त्यसमा पहिलो कुरा आउँछ म को हुँ। मान्छेले आफैले आफैलाई नचिनेसम्म उसले गन्तव्य तय गर्न सक्दैन। पहिला who is आम मैले त जान्नु पर्यो नि त। र मैले चाहिँ मेरो एम चाहिँ के हुनुपर्छ आफूले चिनेपछि अनि आफ्नो बाटो निर्धारण त्यो हामीले गर्छौँ। त्यस पछाडि त्यही 7 दिनभित्र उनीहरूलाई रुचिहरू, त्यो बिजनेस प्लानको त्यो के के फाइदा हुन्छ, के के हुन्छ, अनि रुचि के हो, रुचि उनीहरूको चाहिँ डिभाइड हुन्छ। not more than 30 या 35 पर्सन्स एउटा ट्रेनिङमा, त्योभन्दा बढी हामीले एलाउ गर्दैनौँ, नभए त्यो तपाईँको त्यो के अरे सेन्ट्रलाइज हुँदैन सबै कुराहरू। अनि त्यसरी गरिसके पछाडि उनीहरूको रुचि अनुसार त्यसो सम्बन्धित विषयको ट्रेनिङ दिने, ट्रेन्ड भइसके पछाडि बिजनेस प्लानको ट्रेनिङ दिने। त्यो गरिसके पछाडि अनि हामीले चाहिँ बिउ पुँजी प्रोभाइड गर्छौँ। समूहमा छ भने समूहमा, इन्डिभिजुअली त्यस्तो गर्ने खालको छ भने त्यसरी पनि गर्छौँ। त्यसरी चाहिँ हामीले त्यो गरिरहेको छ। यहाँको अचार पनि छ एउटा, मैले अहिले बोल्दा बोल्दै सम्झेँ, रिजाल टाँसीको अचारको भन्दा क्वालिटी कम छैन। त्यो कृषि प्रोडक्ट नै भएको हुनाले मैले भनेको, अन्य त धेरै छन्, त्यतातिर म गइनँ। अनि त्यसरी बिउ पुँजी गरिसके पछाडि एउटा म चाहिँ त्यो राम्रो गर्नेलाई, जसले चाहिँ ल मैले यो विषयमा राम्रो गरेँ अनि मलाई चाहिँ थप अनुदानको खाँचो छ, आवश्यकता छ, पैसाको आवश्यकता छ भनेर त्यसरी उसले महसुस गर्यो भनेदेखि राष्ट्र वाणिज्य ब्याङ्कसँग सम्झौता गरेर मेरो के अरे ग्यारेन्टीमा उनीहरूले 5 लाखदेखि 14, 15, 19, 20 लाखसम्म पनि पाएको छ। त्यहाँनिर कुनै कोल्याटरल राख्नु पर्दैन, होइन, नोमिनल के अरे ब्याजमा चाहिँ उनीहरूले चाहिँ त्यो पाइरहेछ। तर दुर्भाग्य अहिले राष्ट्र ब्याङ्कले नेपाल सरकारको नीति अब दुनियाँकै विद्वान अर्थमन्त्री मध्ये भन्ने भने हामीले भन्छौँ, तर उहाँले कृषि क्षेत्रलाई पुरै इग्नोर गर्नुभएको छ। नगरपालिकामा 1,42,000 कृषिमा अनुदान दिएको छ, कन्डिसनल बजेट। अब 1,20,000ले के गर्ने? 64 लाखको म एक वर्षमा चाहिँ सामग्री वितरण गर्छु, बिउ बाहेक है, फेरि मल बाहेक, अरू हाम्रो जुन कृषि प्राविधिकहरू गएर रात दिन सेवा गर्छ त्यो बाहेक। यो सम्पूर्ण कुराहरूलाई हेर्दै गर्दाखेरि अब हामीले दुहबी नगरपालिकामा हाम्रो सीमित स्रोत साधनलाई होइन व्यवस्थित गर्दै कसरी कृषकहरूलाई व्यवसायीकरणमा लाने भन्ने सन्दर्भमा पहिला त प्रोडक्सनसँग जोड्ने, त्यस पछाडि त्यो प्रोडक्सनलाई चाहिँ भ्यालु एडसँग जोड्ने, भ्यालु एडसँग भन्नाले त्यो के विभिन्न प्रक्रिया जुन प्रोसेसिङको मैले कुरा गरेँ, त्यसको कुरा गरेँ, प्याकेजिङ मार्केटिङको त्यो सन्दर्भमा जोड्ने हिसाबले हामीले चाहिँ उनीहरूलाई कृषि पेसामा पनि राम्रो फाइदा छ भनेर अनि उद्यमशीलतासँग जोडेर लिएर जाने त्यो प्लानसहित हामी अगाडि बढ्दैछौँ।
चुनौतीका पहाडहरू अवश्य छन्, पूर्वाधारका केही सुस्तताहरू पनि छन्, तर दुहबी नगरपालिकाको यो माटोमा आज समृद्धिको एउटा नयाँ र ऐतिहासिक अध्याय लेखिँदैछ। मलेसिया र खाडीका तातो बालुवामा आफ्नो अमूल्य जवानी र पसिना सस्तो मूल्यमा बेच्न विवश भएका नेपाली युवाहरूका लागि नयन, नवीन र गुनिया देवीहरू केवल किसान मात्र होइनन्, तिनीहरू त स्वदेशमै सम्भावनाको ढोका उघाड्ने क्रान्तिकारी युगद्रष्टाहरू हुन्। दुहबी नगरपालिकाको योजना, कार्य र यो कथाले हामीलाई गहिरो सत्य बोध गराउँछ। राष्ट्रको वास्तविक स्वतन्त्रता र नागरिकको वास्तविक स्वाभिमान पराई देशको रोजगारीमा होइन, आफ्नै मातृभूमिको माटोलाई सुमसुम्याउनु छ। जब पसिना र प्रविधिको सही संयोजन हुन्छ, तब माटोले कहिल्यै कसैलाई भोकै राख्दैन, बरु वैभव र सम्मानको शिखरमा पुर्याउँछ। माटोको सुगन्धभित्रै देशको आर्थिक स्वतन्त्रता र आत्मनिर्भरता लुकेको छ।